उद्गार अथवा चाहिँ डकार धेरै आइरहने समस्या छ, पेट दुख्ने हुन्छ, त्यस्तै गरेर अविपाक भन्नाले खाना राम्रोसँग पाचन नहुने समस्या, नपच्ने समस्या हुन्छ। भनेको आमाशयस्थ ऊर्ध्ववात हो, हैन त। ऊर्ध्ववात भनेको के हो? ऊर्ध्व भनेको माथितर्फ, वात भनेको वायु, वायुको चाहिँ अनुलोमन गति हुनुपर्छ। भनेको हाम्रो दिशा पिसाब पादहरू सबै के हुनुपर्छ? सफा भएर हुनुपर्छ। त्यो भयो भने मात्र के हुन्छ, वायुको चाहिँ आफ्नो अनुलोम गति आफ्नो तर्फ चाहिँ वायु के गर्छ, सञ्चरण गरिरहन्छ। यदि कुनै कारणले त्यहाँ चाहिँ रोकिन गयो, हैन त, त्यसले गर्दा के हुनसक्छ, फेरि वायुको गति माथितर्फ हुनसक्छ, जसले गर्दा ऊर्ध्ववात नामको रोग आउँछ। त्यस्तो हुँदाखेरि देखिने लक्षणहरू हुन्। त्यो सँगै चाहिँ यो भनेको चाहिँ आमाशयस्थ ऊर्ध्ववात हुँदाखेरि चाहिँ डकार धेरै आउने, पेट दुख्ने र अविपाक अथवा चाहिँ खाना राम्रोसँग नपच्ने हुन्छ भने फेरि पक्वाशयस्थ ऊर्ध्ववात हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ फेरि तपाईँको मल अवरोध हुन्छ, दिशा सफा भएर हुँदैन, कब्जियतको समस्या हुनसक्छ, थोरै थोरै दिशा हुने, दिशा सफा भएर एकैपटकमा नजाने हुनसक्छ, हैन त। त्यस्तै गरेर अर्को चाहिँ पेटमा गुडगुड हुने, पेटमा गुडगुडाट हुने, आवाज आइरहने, पेट फुल्ने समस्या हुने, पेट ढुस्स भइरहने हुने, यस्ता खालका समस्याहरू यदि छन् भने त्यो चाहिँ ऊर्ध्ववातका लक्षणहरू हुन्। यस्तो रोग हुँदाखेरि तपाईँले ग्यास्ट्रिक भन्ने औषधि खानुहुन्छ, केही समय चाहिँ अलिकति हलुका जस्तो हुन्छ, त्यसै गरेर तपाईँले फेरि दिशा खुल्ने औषधि खानुहुन्छ, फेरि दिशा फेरि सफा भएर हुन्छ, तर फेरि के हुन्छ, औषधि एकछिन खाँदाखेरि कम हुन्छ, पछि गएर फेरि त्यही औषधिले पनि काम नगर्ने अवस्था आइपुग्छ। त्यसले गर्दा यस्ता खालका लक्षणहरू हुँदाखेरि पनि तपाईँले फेरि ग्यास्ट्रिक भनेर के भनेर अल्झिनु हुँदैन। समयमा चिकित्सा गर्नुभयो भने के हुन्छ, यसको चाहिँ समयमै निराकरण हुन्छ, समयमै तपाईँले त्यसलाई चाहिँ हटाउन सकिन्छ। यदि तपाईँले फेरि लामो समयदेखि यसको चाहिँ राखिरहनु भयो, लामो समय अनेक अनेक गर्नुभयो, तर यसको चाहिँ मूल उपचार हुन पाएन भने फेरि के हुन्छ, यसले चाहिँ विभिन्न किसिमका कम्प्लिकेसन हुन्छ। परि गएर हाड जोड्नेहरू, असमयमै हाड जोड्नेहरू दुखाइ हुने, हैन, विभिन्न बाथ रोगहरूको समस्या आउन सक्ने, हैन, विभिन्न समस्याहरू आउन सक्ने। त्यसले गर्दा यस्ता रोगहरू, यस्ता लक्षणहरू छन् भने यसलाई समयमै चिकित्सा गरेर हटाउने क्रिया गर्नुपर्छ। अब हामी कुरा गरौँ यो रोगमा तपाईँले खान नहुने र खाने कुराको बारेमा, है त। यस रोगमा तपाईँले खान मिल्ने कुराहरूको बारेमा कुरा गरौँ पहिला। यसमा तपाईँले मुङको दाल दालमा सेवन गर्न सक्नुहुन्छ, रहरको दाल सेवन गर्न सक्नुहुन्छ, मसुरको दाल सेवन गर्न सक्नुहुन्छ। कसै कसैलाई रहरको दालले पनि अझै समस्या बढाउने हुनसक्छ, आफू अनुसार व्यक्ति अनुसार फरक पनि पर्छ। त्यस्तै गरेर अर्को भनेको सागमा मेथीको सागले, बेथेको सागले यसमा फाइदा गर्छ। अन्य रायो तोरी चम्सुरको साग यो समस्यामा खानु हुँदैन। त्यस्तै गरेर अर्को भनेको सब्जीहरूमा करेला, लौका, घिरौला यसमा फाइदा पुर्याउँछ। त्यस्तै गरेर हरित वर्गमा जस्तो अदुवाले, लसुन, हैन, त्यस्तै गरेर कागती, यिनीहरूको प्रयोगले के गर्छ, यसलाई चाहिँ समस्यालाई आउन नदिनलाई अथवा समस्या हटाउनलाई मद्दत गर्छ। त्यस्तै गरेर चाहिँ फलफुलहरूमा अङ्गुरको सेवन गर्न सकिन्छ, सिजन अनुसारका अन्य फलफुलहरूको सेवन गर्न सकिन्छ। काँक्रो भयो, काँक्रोहरूले विष्टम्भ गराउँछ, अझै चाहिँ काँक्रोहरूको सेवन, काँचो सलादहरूको सेवन, टुसा उम्रिएका खानेकुराहरू, यस्तो खानेकुराहरू खानु हुँदैन। र कुनै पनि एक प्रकारले जस्तो सलाद मात्रै खाने, काँचो फलफुलहरू मात्रै खाने र यस्तो गर्दाखेरि यो समस्या अझै बढ्छ। त्यस्तै गरेर टर्रो र पिरो, हैन, र तितो यी कुराहरूले चाहिँ के गर्न सक्छ, आलुको सेवन, दहीको सेवनले पनि यो समस्यालाई के गर्छ, बढाउने हुन्छ। त्यसैले यस्ता खालका यदि लक्षणहरू छन् भने समयमै चिकित्सा गर्नुभयो भने यी समस्याहरू हल भएर जान्छन्। यदि लामो समयदेखि छ भने पनि हामी लामो समयसम्म पथ्य आहार, रोग अनुसार, तपाईँको शरीर अनुसार, तपाईँको अग्निबल अनुसार हामीले खानेकुरा मिलाउँदै जाने र औषधिको सेवन गर्दै जाँदाखेरि के हुन्छन्, कालान्तरमा गएर एक दिन के गर्छ, रोग चाहिँ कम हुँदै जान्छ र यसबाट पनि अन्य उपद्रवहरू, यसले ल्याउने अन्य रोगहरू पनि लाग्न पाउँदैनन्। धन्यवाद।